परमप्रभु परमेश्वरले भन्नुभएको थियो कि तिनीहरू उत्तर भूमिमा जानेछन्, नबूकदनेसरको अधीनमा दासको रूपमा सेवा गर्नेछन्। तर प्रभुले योभन्दा अझ भन्नुभयो, जुन यर्मिया 31:8 उहाँले घोषणा गर्नुभयो, हेर म तिनीहरूलाई उत्तर देशदेखि ल्याउनेछु र पृथ्वीका कुना कुनाबाट म तिनीहरूलाई जम्मा गर्नेछु। तिनीहरूका बीचमा अन्धा र लङ्गडा, गर्भवती आमाहरू र सुत्केरी वेदनामा परेका स्त्रीहरू हुनेछन्। तिनीहरूको एउटा ठुलो भिड फर्केर आउनेछ। तिनीहरू गए, तिनीहरू 1000 किलोमिटर हिँडे, तिनीहरूले 70 वर्षसम्म नबूकदनेसरको सेवा गरे, धेरैजना मरे र तिनीहरूको बच्चाहरू जन्मे र अहिले तिनीहरू इजरायलमा फर्किँदैछन्। तिनीहरू स्वतन्त्रताको लागि फर्के। स्वतन्त्रताको लागि फर्किनुहोस्। सुसमाचार तपाईँको स्वतन्त्रता हो। यो याकुब 1:25 लेखिएको छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, अब हामी प्रार्थना गर्छौँ तिनीहरूको लागि जसले तपाईँको आशिष मागिरहेका छन्। तिनीहरूलाई छुनुहोस्, चङ्गाइ गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्। प्रभु, म दुष्टलाई यो मानिसहरूलाई छुनुको लागि अनुमति दिन सक्दिनँ। दुष्ट अहिले छोडेर गइहाल येशूको नाउँमा। र यो भन्नुहोस्, म स्वतन्त्र छु।